सो आजको दिनमा म हेर्नेवाला छु कि म पसलमा बसेर कतिको व्यापार गर्छु भनेर, र आजको दिनमा मसँग के के भयो र मैले के के खाएँ त। Hello guys, welcome back to my channel. म चाहिँ आइसकेको छु नयाँ मिनी भ्लग लिएर। आज भने हाम्रो स्टाफ दिदी आउनु भएन, किनभने स्टाफ दिदीले चाहिँ 2 दिन छुट्टी लिनु भएको छ र आज चाहिँ म भने दिनभरि बस्नुपर्ने हो पसलमा। र आज म हेर्नेवाला छु कि मैले बिहानदेखि बेलुकासम्म कतिको व्यापार गर्छु भनेर। पसलमा चाहिँ भने लास्टै धुलोहरू आएको थियो, त्यही भएर मैले झाडु पनि बढाइदिएँ। अनि दिउँसोसम्म चाहिँ भने हाम्रो यति नै व्यापार भएको थियो। हाम्रो पसलमा जति व्यापार हुन्छ सबै यो रजिस्टरमा लेख्नुपर्ने हुन्छ। अनि यतिखेर भने 2 दिन बजिरहेको थियो अनि मान्छे पनि खासै आएको थिएन, त्यही भएर चाहिँ मैले मोमो मगाएर खाएँ खाजाको लागि। मोमोमा भने फेरि पिरो अचार हालेको थियो, त्यही भएर चाहिँ मलाई पिरो भइरहेको थियो। अनि त्यसपछि मैले चाहिँ एउटा आइसक्रिम निकालेर खाएँ 30 वाला। मेरो चाहिँ भने यसो फ्रिजतिर ध्यान गयो, फ्रिजमा के सकिरहेछ भनेको लास्टमा त दुध पो सकिरहेछ। अनि एकछिनपछि त फेरि बत्ती नै गयो। बत्ती गइसकेपछि बाबा र मम्मी आउनुभयो हस्पिटलबाट। हस्पिटलबाट आउनुभयो, मम्मीले चाहिँ भने फेरि औषधिहरू लिएर आउनु भएको थियो। अनि एकछिनपछि त बत्ती आइसकेपछि मम्मीले फेरि आइसक्रिम खान्छु भन्नुभयो। मम्मीले चाहिँ फेरि म यतिकै त खाँदैन हेर, म पैसा तिरेर नै खान्छु भनेर चाहिँ मलाई पैसा पनि दिनुभयो। जे भए पनि व्यापार त हो नि भनेर चाहिँ मैले पैसा राखेँ। अनि एकछिनपछि मैले यसो बटनहरू दाबेर चाहिँ पसललाई यसो उज्यालो पारेँ अलिअलि भयो भने। अनि मम्मीले खाएको आइसक्रिमको नाम रजिस्टरमा लेखिरहेको थिएँ कि एकछिनमा त बत्ती पनि गयो। अझै यो बत्तीहरू फेरि बेलुका बेलुका हुन लागेको बेला गइरहेको थियो, बेलुका झन् उज्यालो उज्यालो पार्ने बेला झन् अँध्यारो भइरहेको थियो। अनि एकछिनपछि त म दिनभरिको हिसाब गर्नेतिर लागेँ। अनि सरी गाइज, मैले चाहिँ भिडियो बनाउन पाएन। भिडियो चाहिँ के को बनाएन भन्दै सोच्दै हुनुहुन्छ होला तपाईँहरूले। भिडियो चाहिँ भने मान्छेहरूले सामानहरू दिएको चाहिँ बनाउन पाएन, किनभने मान्छेहरूले भिडियो बनाउने कि सामान दिने पनि भयो। अनि मैले चाहिँ भने पुरा दिनको हिसाब गरिसकेको थिएँ। म भनिदिन्छु कि म पसलमा बस्दाखेरि कहिले पनि खासै व्यापार भएको जस्तो पनि लाग्दैन, त्यही भएर चाहिँ आज पनि थोरै नै व्यापार भयो। अनि आजको टोटल व्यापार रहेको छ हाम्रो 2540 रुपियाँको। र गाइज म भनिदिन्छु कि म बसेको बेला फेरि यति नै हुन्छ, स्टाफ दिदी बसेको बेला फेरि अलिक बढी नै हुन्छ, योभन्दा बढी व्यापार। अनि आजले यति नै हुन्छ। See you guys.